नमस्ते सम्पूर्णमा। सर्वप्रथम त गोर्खे सलाम हजुरहरू सबैलाई। म रोशन तामाङ, रोजगार समाचार 2.5मा एकपल्ट फेरि न्यानो स्वागत जनाउँदै आजको यो भिडियो सुरु गर्न गइरहेको छु। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्छ होला। भिडियो राम्रो लागेको खण्डमा भिडियोलाई लाइक, सेयर र जो च्यानल छ त्यसलाई सब्सक्राइब पक्का गरिदिनु होला। आजको यस भिडियोमा हामी डिस्कस गर्नेछौँ Indian Army Medical Officer Recruitment Notification 2025। Armed Forces Medical सर्भिसले 225 eligible क्यान्डिडेटको लागि नोटिफिकेसन जारी गरिदिइसकेको छ, जसले एमबिबिएस डिग्री र valid NEET PG entrance examination दिनुभएको छ, उहाँहरूले अप्लाई गरिसक्नेछ। भ्याकेन्सी, एलिजिबिलिटी, एप्लिकेसन फी र सेलेक्सन प्रोसेस कस्तो प्रकारको हुनेछ, त्यो हामी भिडियोमा डिस्कस गर्नेछौँ। अप्लाई लिङ्क, नोटिफिकेसन लिङ्क दुइटै तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। नोटिफिकेसन की हाइलाइटको कुरा गर्नुपर्दा पोस्ट नेम छ तपाईँको SSC Medical Officer, total vacancy 225। Age लिमिटको कुरा गर्नुपर्दा 30 साल एमबिबिएस जसले पोस्ट ग्रेजुएट डिप्लोमा गर्नुभएको छ र 35 साल जसले पोस्ट ग्रेजुएट डिग्री गर्नुभएको छ। मन्थली स्यालेरी तपाईँको 61,300 रुपियाँ प्लस एलाउन्सेस तपाईँले पाउनुहुनेछ। Minimum qualification MBBS। Selection process तपाईँको सर्ट लिस्टिङ, इन्टरभ्यू र मेडिकल इक्जामिनेसन। यहाँ तपाईँको रिटन इक्जामिनेसन हुने छैन। Job location all India। Last date तपाईँले 3 अक्टोबर 2025सम्म अप्लाई गर्नु सक्नुहुनेछ। भ्याकेन्सीको कुरा गर्नुपर्दा जब टाइटल, टोटल भ्याकेन्सी यहाँ तपाईँले देख्न सक्नुहुन्छ। SSC Medical Officer male candidate 169 vacancy, SSC Medical Officer female candidate 56 vacancy। Age लिमिटको कुरा गर्नुपर्दा म्याक्सिमम 30 साल जसले एमबिबिएस पोस्ट ग्रेजुएट डिप्लोमा गर्नुभएको छ, म्याक्सिमम 35 साल जसले पोस्ट ग्रेजुएट डिग्री गर्नुभएको छ। स्यालेरीको कुरा गर्नुपर्दा ऱ्याङ्क अफ क्याप्टन, यानि कि तपाईँको इनिसियल जो ऱ्याङ्क हुनेछ त्यो क्याप्टनको हुनेछ। इक्विभ्यालेन्ट नेभी र एयरफोर्समा पनि तपाईँको क्याप्टन ऱ्याङ्क हुनेछ। Level 10B defence pay matrix 7 सिपिसीको हिसाबले तपाईँले स्यालेरी पाउनुहुनेछ। बेसिक पे 61,300 रुपियाँ प्लस मिलिट्री सर्भिस पे 15,500 रुपियाँ प्लस हाउस रेन्ट एलाउन्सेस, जो कि सिटीको अनुसार तपाईँले पाउनुहुनेछ। XYZ जो भी सिटी छ, जो भी लागु छ, तपाईँले पाउनुहुनेछ। Non practicing allowances as applicable plus transport allowances 3600 रुपियाँदेखि लिएर 7200 रुपियाँ, यो भी सिटीको हिसाबले तपाईँले पाउनुहुनेछ। ड्रेस एलाउन्सेस 20,000 रुपियाँ per year plus dearness allowances as per rate, जो अहिले केन्द्रीय कर्मचारीको जो अहिले चल्दैछ डियरनेस एलाउन्स, त्यो तपाईँले पाउनु हुनेछ। एसएससी मेडिकल अफिसर एलिजिबिलिटीको कुरा गर्नुपर्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मस्ट पोसेस एमबिबिएस डिग्री, तपाईँको पासमा एमबिबिएस डिग्री हुनु पर्यो। पर्मानेन्ट रेजिस्ट्रेसन जो स्टेट मेडिकल काउन्सिल, एमसिआई या फिर एनएमसीमा तपाईँको हुनु पर्यो। Candidate with recognise post graduate degree या फिर डिप्लोमा तपाईँको जो कि State Medical Council, MCI, NBA और एनएमसी द्वारा मान्यता प्राप्त तपाईँको हुनु पर्यो। इन्टर्नसिप तपाईँले कम्प्लिट गरेको हुनु पर्यो 31 मार्च 2025सम्म। फाइनल एमबिबिएस तपाईँले दुई चान्समा पास गरेको हुनु पर्यो र भ्यालिड तपाईँकोमा निट पिजी इक्जामिनेसनको सर्टिफिकेट्स हुनु पर्यो। तब गएर तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। एप्लिकेसन फीको कुरा गर्नुपर्दा अल क्याटेगोरी 200 रुपियाँ। पेमेन्ट मोड तपाईँले online via internet banking, credit card र डेबिट कार्डको थ्रु तपाईँले दिनु सक्नुहुनेछ। सेलेक्सन प्रोसेसको कुरा गर्नुपर्दा तपाईँको सर्ट लिस्टिङ हुनेछ, तपाईँको रिटन इक्जामिनेसन हुने छैन। अब यो सर्ट लिस्टिङ कुन सा बेसिसमा हुनेछ, त्यो पनि तपाईँलाई जानकारी हुन चाहियो। जो निट पिजीमा तपाईँले मार्क्स जति पनि हासिल गर्नुभएको छ, त्यसको पर्सेन्टेजको बेसिसमा तपाईँको सर्ट लिस्टिङ गर्नेछ। त्यसको बादमा तपाईँलाई इन्टरभ्यूको लागि बोलाउनेछ। बोर्ड अफ अफिसर्सले तपाईँको इन्टरभ्यू लिनेछ। इन्टरभ्यू तपाईँको 11 नोभेम्बर 2025 अनवर्ड्स तपाईँको सुरु हुनेछ र यो इन्टरभ्यू तपाईँको दिल्ली जहाँ आरएनआर हस्पिटल छ, आर्मी हस्पिटल, त्यहाँ कन्डक्ट गराउनेछ। स्पेसल मेडिकल एक्जामिनेसन, एसएमई जसलाई भन्दछ, त्यो हुनेछ, जो Director General of Armed Forces Medical सर्भिसद्वारा गराइनेछ तपाईँको फिजिकल स्ट्यान्डर्ड र मेडिकल स्ट्यान्डर्ड चेक गर्नुको लागि। मेरिट लिस्ट प्रिपेरेसन तपाईँको स्कोरिङ एटलिस्ट 50% इन्टरभ्यूमा, यानि कि जसले कमसेकम 50% जो मार्क्स हासिल गरेको छ, उहाँहरूको मेरिट लिस्ट बन्नेछ। तर तपाईँले मेडिकल इक्जामिनेसन सबै पास गरेको हुनु पर्यो। इम्पोर्टेन्ट लिङ्कको कुरा गर्नुपर्दा नोटिफिकेसन र अनलाइन अप्लाई लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। इम्पोर्टेन्ट डेटको कुरा गर्नुपर्दा नोटिफिकेसन रिलिज तपाईँको 13 सेप्टेम्बर 2025 भाया इम्प्लोइमेन्ट न्युजको थ्रु भइसकेको थियो र starting date for online application तपाईँको 13 सेप्टेम्बर 2025बाट सुरु भइसकेको छ। लास्ट डेट तपाईँको 3 अक्टोबर 2025 यहाँ दिएको छ। 3 अक्टोबरसम्म तपाईँले अनलाइन अप्लाई गरी सक्नुहुनेछ। त यो थियो Indian Army Medical Officer Recruitment Notification सम्बन्धी केही महत्त्वपूर्ण जानकारी। यदि तपाईँलाई डिटेलमा अझै जानकारी चाहिन्छ भने तपाईँले नोटिफिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, जसको लिङ्क तपाईँले भिडियोको डिस्क्रिप्सन बक्समा पाउनु सक्नुहुनेछ। यदि तपाईँलाई आजको भिडियो इन्फर्मेटिभ लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर र जो च्यानल छ त्यसलाई सब्सक्राइब पक्का गरिदिनु होला। नेक्स्ट भिडियो फेरि म अर्को सरकारी नोकरी सम्बन्धी भिडियो लिएर आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय हिन्द, जय गोर्खा।